नमस्ते, परिचय टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी स्वागत गर्छौँ कार्यक्रम लकडाउन डायरीको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। म हुँ आयुष र हामी कुराकानी गर्छौँ लकडाउन डायरीमा नेपालका विशिष्ट व्यक्तिहरू, नेपालका सेलिब्रेटीहरूको बारेमा, उहाँहरूको लकडाउन कस्तो चलिराखेको छ यो विषयमा हामी प्रस्तुत गर्दै आइराखेका छौँ कुराकानीहरू। र आजको श्रृङ्खलामा हामी तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख दानबहादुर कार्कीसँगको रमाइलो कुराकानी। तपाईँ हाम्रो सुरक्षाको लागि फ्रन्ट डेस्कमा बसेर रात दिन खटिरहनु भएको छ। यो चुनौतीपूर्ण अवस्थामा उहाँको व्यक्तिगत लकडाउन कस्तो चलिराखेको छ यो विषयमा हामी आजको सोमा प्रस्तुत गर्नेछौँ। एसपी सर, स्वागत छ परिचय टिभीको लकडाउन डायरीमा।
धन्यवाद।
सुरक्षाको दृष्टिकोणले सुरक्षालाई चाहिँ होइन अति नै संवेदनशील अङ्गमा पनि राखिन्छ। यो क्षेत्रमा रहेर काम गर्दाखेरि धेरै चुनौतीहरू सामना गर्नु परिरहेको छ। विशेष गरी यो पछिल्लो समय लकडाउन भइसकेको अवस्थामा त झन् अति नै चुनौतीहरू थपिराखेका छन् होइन। यी चुनौतीहरूको बावजुद पनि काम गरिरहनु भएको छ। जस्तै कि पहिलो चुनौती त यो लकडाउनपछि आफ्नै सुरक्षाकर्मीहरूलाई कसरी सङ्क्रमण हुनबाट जोगाउने त नि भन्ने चुनौती रह्यो, जुन चाहिँ फ्रन्ट डेस्कमा बसेर तपाईँहरू खटिरहनु भएको छ।
हजुर
दोस्रो चुनौती भनेको जनतालाई कसरी सचेत गराउने, घरबाट बाहिर निक्लिराखेका छन् होइन।
हजुर
यी सबै प्रेसरमा काम गरिरहँदा व्यक्तिगत जीवनमा चाहिँ कस्तो प्रभाव परेको छ लकडाउन?
हजुर। बडा मिठो प्रश्न सोध्नुभयो। अब यस्तो छ, प्रहरीको जीवन आफैमा खास गरिकन नेपाल जस्तो यो साउथ एसियाका सबै मुलुक र नेपाल जस्तो यो आम सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था भएको मुलुकमा प्रहरीको जीवन अत्यन्त चुनौतीपूर्ण हुन्छ।
हजुर,
यो चुनौती खालि मैले मात्रै भोगेको छैन, आम नेपाल प्रहरीका सकल दर्जाका अफिसरहरूले भोगेका छन्। यो चुनौती निश्चित रूपमा छ। यो चुनौती हिजो पनि थियो, हिजो द्वन्द्वकालमा लड्नुपर्ने अवस्थामा थियो, त्यसपछि डाँकाहरूसित लड्नुपर्ने, चोरहरूसित लड्नुपर्ने, अपहरणकारीहरूसित लड्नुपर्ने, यो विभिन्न किसिमका हतियार सहितका समूहसित लड्नुपर्ने यो चुनौती थियो।
एकदम।
अपराधका विरुद्ध लड्नुपर्ने, केही गुन्डाहरूका विरुद्ध लड्नुपर्ने यो चुनौती प्रहरीका सधैँभरि रहन्छ। यो चुनौती हामीले अहिले आएर प्राप्त गरेको होइन।
हजुर
यो चुनौती नेपालको सन्दर्भमा हामीले पहिला पनि देखेकै हो। जागिर खाँदाखेरि पनि यो चुनौती छ भन्ने कुरा अहिले मोटामोटी यति धेरै त थाहा थिएन पनि मोटामोटी बुझेकै हो।
हजुर हजुर
अब यो जुन कोभिड-19 को परिप्रेक्ष्यमा यो चुनौती खास गरी कसरी कम्प्लिकेटेड हुन गयो भने यो हामी एउटा अदृश्य शत्रुसित लडिरहेका छौँ।
हजुर हजुर, एकदम।
यो अदृश्य शक्तिसित लड्नुपर्ने अवस्था सम्पूर्ण यो प्रहरी मात्रैको लागि नभएर सबैको लागि चुनौतीपूर्ण हो। अहिले तीन थरीले चुनौती, सबभन्दा धेरै चुनौती भोग्छन् भन्छु।
हजुर हजुर हजुर, सञ्चारकर्मी।
अहिले एक नम्बरमा प्रहरी, दुई नम्बरमा चिकित्साकर्मी, तीन नम्बरमा सञ्चारकर्मी पनि। मैले किन चिकित्साकर्मीलाई एक नम्बरमा नराखेर दुई नम्बरमा राख्नु भने स्वाभाविक क्वेसन निस्किन्छ।
हजुर हजुर
अहिले कास्कीको हकमा अथवा गण्डकी प्रदेशमा जब हामीले त्यो कोरोनाको सङ्क्रमित भेट्छौँ, कोरोनाको सङ्क्रमित भेटिँदाखेरि एक नम्बर चुनौतीमा चिकित्साकर्मी हुन्छ।
हजुर हजुर हजुर
तर नभेट्दाखेरि बाहिर सडकमा, चोकमा, गल्लीमा, सार्वजनिक स्थलमा, हस्पिटलमा लैजाँदाखेरि, ल्याउँदाखेरि, डेड बडी भएमा डेड बडीको म्यानेजमेन्ट गर्दाखेरि केही अवस्थामा प्रहरी नै सक्रिय हुन्छ। र त्यतिखेर यसरी हुँदाखेरि अदृश्य शक्तिसितको लडाइँमा, शक्ति विरुद्धको लडाइँमा खटिएको प्रहरी कहाँनिर फस्छ, कहाँनिर सङ्क्रमित हुन्छ, कहाँनिर कोसित आम्ने सामने हुन्छ, कहाँ बस्दाखेरि के हुन्छ, कसलाई भेट्छ, कसलाई छुन्छ, कहाँ टेक्छ भन्ने कुरा थाहा हुँदैन।
हजुर हजुर, हुन्छ।
त्यो टेकिएको ठाउँमा यो कोरोनाका भाइरसहरू हुन सक्छन्। त्यसकारणले यो प्रहरीले आम नागरिकहरूसित अन्तर्क्रिया गरिराख्नु पर्ने यसको जबको नेचर भए हुनाले अब अहिले यो अझ धेरै चुनौती छ।
हजुर
अहिले एक नम्बरको चुनौतीमा राखेका छौँ मैले।
हजुर
त्यसैले हामी चाहिँ अत्यन्त यसलाई संवेदनशीलताका साथ यो चुनौतीलाई सामना गर्नुपर्ने चेतना हाम्रा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई पनि दिँदै आएका छौँ।
हजुर
यो किनभने हामी त ब्यारेकमा बस्ने, यसले अप्ठ्यारो छ। त्यसैले यहाँ ब्यारेकमा एकजना मात्रै सङ्क्रमित भयो भने हाम्रो त कोल्याप्स हुन्छ, यो प्रहरी बाहिर निस्किनै नसक्ने अवस्थामा हुन्छ।
हजुर, कोल्याप्स एकदम।
यो कोल्याप्सै नहुने अवस्थाको सिचुएसन सिर्जना गर्दै आम नागरिकको सुरक्षामा खटिनु र आम नागरिकलाई सचेत पनि बनाउने दायित्व हाम्रो भए हुनाले हामीले यसमा अत्यन्त संवेदनशील भएका छौँ।
हजुर,
अब नागरिकलाई कसरी गर्ने त भन्ने, अब नागरिकलाई गर्ने चुनौती कस्तो छ भने यहाँ हामी कहाँ यो लकडाउनको अवस्था कर्फ्यूको अवस्था होइन।
एकदम। होइन,
हामीले के बुझेका छौँ भने कास्कीमा अब लकडाउनलाई कतिपय ठाउँहरूमा कर्फ्यू जसरी बुझ्दियो, सुरक्षाकर्मीले पनि कर्फ्यू जसरी बुझ्दियो, अनि अलिकति सुरक्षाकर्मी सर्वसाधारणको बिचमा कतै न कतै सर्वसाधारणले नबुझिदिएको हो कि भन्ने किसिमको फिलिङ सुरक्षाकर्मीले हामीलाई केही नगरेमा अलिअलि हिँड्न दिए त हुन्थ्यो, हिँड्दा के पो बिग्रिन्छ र, मलाई त्यो कोही कोरोनाले भेटेकै छैन क्यारे, छोएको छैन, कोरोना खै कहाँ छ भन्ने टाइपको सोचाइ पनि केही नागरिकमा भएको कारणले त्यो त्यहाँनिरको चुनौती छ।
हुन्थ्यो, छैन,
अब यहाँनिर यसलाई हामीले कसरी हेऱ्यौँ भने नागरिकको यो अवस्था हुनु भनेको उहाँहरूको शैक्षिक, मानसिक, सांस्कृतिक चरित्र हो।
हजुर, एकदम,
यो एकैचोटि नागरिकले यसलाई नमान्न पर्यो भनेर होइन कि हाम्रो नागरिक कस्तो भने कहीँ कतै बम राखेका हुन्छ द्वन्द्वकालमा, बम राखेका ठाउँमा बम डिस्पोज गर्ने सुरक्षाकर्मी खटिराखेको हुन्छ, बम फुट्दाखेरि कसलाई छुने कसलाई नछुने बमले डिसिजन गर्दैन, त्यो चाहिँ जसलाई पनि छुन सक्छ।
हजुर, गर्दैन,
त्यस्तो संवेदनशील सुरक्षाको संवेदनशीलताको ठाउँमा समेत नागरिकको एक हुल बाँधेर बडा उत्सुकताका साथ बसिरहेको हुन्छ।
भिड त्यो रमाइलो मानेर,
यसले हाम्रो चरित्र कस्तो रहेछ त भन्छ।
हजुर
सुरक्षाको ज्ञान नभएको कारणले यो यहाँनिर हामीले बुझाउन नसकेको, राज्यले हामी सबैले बुझाउन नसकेको, प्रबुद्ध वर्गले सञ्चारकर्मी बुझाउन नसकेको कुरा
हजुर, एकदम। यो हेरिरहँदा बुझी बुझी नि बुझ पचाएको हो जस्तो लाग्दैन यसको सर।
होइन। त्यो पनि हो, अलिअलि त्यो पनि हो। अलिअलि के हो भने अल्पज्ञानी भयङ्करी भन्छ नि, अहिले त्यो पनि हो।
एकदम,
किनभने केहीलाई थाहा छ बम फुटेपछि लाग्छ भन्ने पनि थाहा छ, तर त्यो बम फुटेको त्यो टुक्रा मलाई लाग्दैन होला भन्ने ठान्छ कि मान्छेले, त्यो बेनिफिट अफ डाउट भन्छ नि हाम्रो भाषामा, त्यो उसले सोध्छ।
हजुर, हजुर
अब तर केही त्यस्ता घटनाहरूमा मान्छे परेका छन् र त्यस पछाडि बुद्धि आउँछ।
हजुर
अब अहिले कोरोना विरुद्धको लडाइँमा लागिरहेको अवस्थामा केही नागरिकहरू घरमै, जसको घर छ घरमै बस्नु भएको छ, घर नभएको डेरामा बस्नेहरू पनि डेरामै बस्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले सिरियसली लिनु भएको छ र बाहिर निस्किनु भएको छैन, यसलाई सहयोग पनि गर्नुभएको छ।
हजुर
केही नागरिकहरूका साँच्चीकै आवश्यकता छन्, साँच्चीकै अत्यावश्यक चिजवस्तुहरू ल्याउनको लागि बिरामी परेको कारणले, उहाँहरूको कुनै ठुलो समस्या भएको कारणले बाहिर निस्कनै परेको छ।
हजुर हजुर
त्यो बाहिर निस्कनै पर्ने अवस्था र निस्कन नहुने अवस्थाको बिचमा हामी छौँ।
हजुर,
यसैले निस्कनै पर्नेलाई सहजीकरण गर्ने, बाँकीलाई निस्कन नहुने तर्फको हामीले उहाँहरूलाई सचेत गराउने, सुसूचित गराउने हाम्रो दायित्व छ।
एकदम, हजुर
त्यसैले हामीले कोरोनाको चर्चा चलेसँगै नेपालमा यहाँ लकडाउन सुरु नहुँदैदेखि नै हामीले हाम्रो सबैलाई एउटा चेतना फैलियोस् भनेर पनि हाम्रो गेटमा हात धुने, खुट्टा धुने, त्यसपछि चाहिँ यो फ्यान राखेर ड्राई हुने, त्यसपछि सेनिटाइजेसन हुने, अनि ज्वरो नाप्ने, अनि गाडी छिराउँदाखेरि गाडीको पनि टायर धोएर पखालेर छिर्ने, यो हामीले गऱ्यौँ।
हजुर हजुर,
यो किन गर्यो? जिल्ला प्रहरी कार्यालयले कास्की जिल्लामा पहिलोचोटि गर्यो। यो जिल्ला प्रहरी कार्यालयले गरेपछि अरू पनि सार्वजनिक उत्तरदायित्व भएका, अरू पनि लब्ध प्रतिष्ठित धेरै मान्छेहरूको यो चलायमान भइराख्ने कार्यालयहरू, हस्पिटलहरू, जिल्ला प्रशासन कार्यालयहरू, यस्तो ठाउँहरूमा चाहिँ यो किसिमको संयन्त्र बनाउनुपर्छ।
एकदम, हजुर,
त्यो सचेतनाको लागि हामीले गरेका थियौँ र यसको सिको हुन्छ कि भन्ने थियौँ। यसको सिको गर्नलाई फेरि एक महिना जति लाग्यो।
एकदम एकदम,
एक महिना जतिको पिरियड पछाडि अहिले कोत्रेमा हिजो राखियो।
बल्ल, एकदम बल्ल यो
अब यसको प्रयास मेरो निरन्तर थियो, निरन्तरको प्रयासबाट यो कोत्रेमा राख्न सकियो। अब अहिले अरू अरू ठाउँमा पनि बिस्तारै ए यो त ठिकै रहेछ क्या हो, बैदाममा राखिया छ।
बैदाममा वडा बैदाममा राखिएको छ।
हजुर,
जस्तै तपाईँहरूको यी सबै क्रियाकलापले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यो लकडाउनको अवधिमा पछिल्लो समय नेपाल पुलिसले मनज्ञ जनताको मन जित्न सफल रह्यो, एकदमै जनताबाट धेरै सपोर्ट पायो यो टाइममा। मलाई त्यो लाग्छ जनताको मन नेपाल पुलिसले साँच्ची नै जित्न सफल रह्यो, किनकि फ्रन्ट डेस्कमा बसेर काम गरिराखेको छ जनताको लागि नै, होइन? जस्तै यही बिचमा लकडाउन उल्लङ्घन गर्नेहरूलाई नेपाल पुलिसले कसैलाई उठबस गरायो भने, कसैलाई लौरी पनि लगायो, त्यो लौरी लगाउँदाखेरि पनि जनताले सपोर्ट नै गरे, ए ठिक गर्यो, यसलाई त हान्नै पर्थ्यो हान्यो भन्ने त्यो आयो नि त, होइन? एसपी साहबको मनमा यी सबै कुराहरूलाई जनताले सपोर्ट गरिरहँदा तपाईँको व्यक्तिगत विचारमा यो चाहिँ अलिकति बढी भयो, यो पुलिसले यो चाहिँ नगरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुनै त्यस्तो छ घटना?
छ त्यो यस्तो छ। अब अहिले अब आम नागरिकको चासो कोभिडबाट सुरक्षित हुने नै हो।
एकदम,
केही मान्छेले बुझेका छन् र त्यसलाई साँच्चीकै अवलम्बन गरेका छन्।
केहीले बुझ पचाएका छन्, केहीले बुझेका छैनन्।
हजुर
नबुझ्ने मान्छेलाई सम्झाउने हो र केही बुझ पचाएका मान्छेले बुझ्दै हुन्थ्यो भन्ने चाहना सुरक्षाकर्मीलाई भएको छ।
हजुर
यहाँ दुई तिनवटा कुरा छन्। केही छिमेकी देशमा प्रहरीले अथवा सुरक्षाकर्मीले नागरिकलाई राज्यको आदेश मान्ने गराउनको लागि थोरै बल प्रयोग गरे पनि देखियो।
एकदम।
अब मैले अगाडि पनि निवेदन गरेँ, यो बल प्रयोग गर्नै पर्ने अवस्था भन्दा पनि नागरिकलाई अझ बढी सुसूचित गराउनु र उनलाई यो अवस्थालाई को हृदयङ्गम गराउने कुरा हो।
हजुर
त्यसैले कतिपय ठाउँमा उठबस गराउनु अथवा लट्ठी लाउनु वा चाहिँ उनीहरूलाई कुनै किसिमको इनह्युमन ट्रिटमेन्ट गर्न मिल्ने भन्ने हुँदैन।
हजुर
यो कुनै पनि कन्डिसनमा, युद्धकै कन्डिसनमा होस् अथवा यो कन्डिसनमा, कोही सुरक्षाकर्मीले जस्तो नागरिक जस्तो एउटा एकातर्फ नागरिकको एक्सट्रिम, अर्कोतर्फ सुरक्षाको एक्सट्रिम, त्यो दुइटै टलरेबल हुँदैन।
हजुर हजुर
अथवा नागरिकले गल्ती गर्न सक्ने भयो तर सुरक्षाकर्मीले नागरिकले गल्ती गरेकै कारणले डिसप्रपोर्सनेट एक्सन लिनु हुँदैन।
हजुर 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 हजुर
त्यसले हामीले चाहिँ यहाँ के भनिराखेकै छौँ भने, यहाँ दैनिक म बिहानै उठिसकेपछि मेरो चासो के हुन्छ भने दुर्व्यवहार नगर्नु, कहीँ दुर्व्यवहार होला त्यसको चिन्ता गर्नु, कमान्डरहरू खटिनु, म पनि खटिन्छु बाहिर खटिनु र त्यस्तो हुन नदिनु।
हजुर नगर्नुहोस्। एकदम। हजुर
यो कोही सुरक्षाकर्मीले अज्ञानताको कारणले अथवा त्यसको त्यो डेप्थ अफ नलेज हुन्छ नि, त्यो कम भएको कारणले उसले तत्काल कार्यान्वयन गराउनु पर्ने आवश्यकता महसुस गरेर त्यो हितकै लागि हो, तर हितकै लागि हुँदाखेरि पनि गलत बाटो भयो।
हजुर एकदम।
र कानुन बमोजिम काम गर्नुपर्ने दायित्व भएको सुरक्षाकर्मीले गैर कानुनी बाटो अपनाउन, मानवाधिकार बाहिरको बाटो अपनाउन मिलेन।
हजुर हजुर
त्यस कारणले त्यो चाहिँ बढी भएका अवस्था हुन्। त्यसैले हाम्रो चिन्ता र चासो चाहिँ सबैले भन्ने, सम्झाउने, बुझाउने, राख्ने, उहाँहरूलाई सूचित गर्ने, पम्पलेटहरू दिने, एफएक्यूहरू दिने हामी यसो गरेका छौँ।
हजुर
त्यसलाई कास्की जिल्लामा कमसेकम त्यहाँसम्मको त एक्सट्रिमिटी नहोस् भन्ने चाहनाका साथ हाम्रो काम भइराखेको छ।
हजुर
अरू ठाउँका गलत दृष्टान्तहरूलाई पनि हामीले भनेका छौँ।
हजुर
अब त्यो कुरा निश्चित रूपमा ठिक होइन, हुनु हुँदैन र गर्नु हुँदैन।
हजुर। जस्तै हरेक मानिससँग स्वभावैले इमोसनल एट्याचमेन्ट हुन्छ, फरक यति हो कोसँग कति भन्ने मात्र। एसपी साहबको यो लकडाउनको पिरियडमा व्यक्तिगत रूपमा चाहिँ कसैले लकडाउन गरेर उल्लङ्घन गरेर ल्याइएको र उसको कुरा सुनेर तत्काल कसैलाई छोडिदिनु भएको त्यो घटना छ?
त्यस्ता छन्। अब हामीले लकडाउनको प्रिन्सिपल विपरीत गएको, लकडाउनको उल्लङ्घन गरेको मानिसहरूलाई विभिन्न ठाउँबाट त्यहाँ नियन्त्रणमा लिएर एउटा त्यस नजिकैको सार्वजनिक स्थलमा हामीले राख्थ्यौँ र सम्झाउने पनि गरेका थियौँ।
हजुर
र कतिपय अवस्थामा सबैलाई एकैचोटि छुट्याउनु पनि सकिन्न।
हजुर
कोही मान्छे साँच्चीकै घरमा दिदीकोमा गएको, एकजना महिलालाई दिदीकोमा गएको अवस्थामा दिदीकोमा पनि खानेकुरा सकियो, दिदीकोमा पनि खानेकुरा सकिएपछि दिदी कहाँ बसिराख्न पनि उहाँलाई ठिक लागेन, नैतिक रूपले पनि लागेन, अब आर्थिक रूपले पनि लागेन, आफू कहाँ पनि छैन, के गर्नु त, अब म हिँडेरै भए पनि पुग्छु मेरो गन्तव्यमा भनेर अलिकति पोको बोकेर, लुगा लत्ताको कुटिरो बोकेर उहाँ हिँड्नुभएको अवस्था थियो र यहीँ ल्याइया रहेछ।
हजुर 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 एकदम। हजुर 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 ए हजुर
र उहाँलाई यो म त यसरी हिँड्या भनेपछि हामीले तत्कालै अब उहाँलाई फेसिलिटेटै गरिदियौँ, उहाँलाई जान होइन, उहाँ फेसिलिटेटै गरिदियौँ।
हजुर एकदम।
र अर्को यही पिरियडमा यो जुन राहत वितरण गरिसकेका ठाउँहरूमा पनि हामीले यहाँ भन्छौँ, राहत वितरण हुँदाखेरि कहीँ नपाएकाहरूले हामी कहाँ भने हामी कहाँ 100मा कल गर्न सजिलो छ, हाम्रो 100 फेरि सबैलाई कण्ठ छ, अरू टोल फ्री नम्बरहरू कण्ठ छैनन्।
हजुर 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 कण्ठ छ। एकदम एकदम एकदम।
यहाँ भन्नुहुन्छ अनि हामीले साँच्चीकै के रहेछ गएर बुझ त भनेर म एउटा प्रहरीलाई खटाउँछु।
हजुर
खटेको प्रहरी जाँदा साँच्चीकै एउटा गेडो अन्न पनि नभएको ठाउँ पनि देखियो। एउटा हामीले असाध्यै ध्यान दिनुपर्ने के हो भने हरेक नागरिकले कसरी बसिया छ भन्ने हेर्नुपर्छ।
भनेपछि त्यसलाई तपाईँले पेसागत रूपले भन्दा पनि मानवताको नाताले गरिरहनु भएको छ।
होइन, पेसा, यो पेसाभित्र पनि मानवता छ, पेसाभित्रै मानवता छ, तर यो पेसा सँगसँगै म पनि त एउटा मान्छे हो नि त।
एकदम एकदम।
म कसैको बाउ हो, कसैको नातेदार हो, होइन, कसैको के हो, त केही नहुँदाखेरि पनि म भित्रको मानवीय मनले कहिलेकाहीँ पेसालाई पनि जित्छ।
हजुर हजुर
मेरो पेसाका रूपमा पेसाको मर्यादा, पेसाको नियम कानुन उल्लङ्घन नहुने गरी मेरो मानवीय मन पनि प्रयोग हुन्छ।
हजुर
अहिले आम नागरिकहरू बाहिर हिँडिरहँदा कसैको चाहिँ बिचल्ली भएको, हात खुट्टैमा जुत्ता चप्पलै नभएको, खाने खर्चै नभएको यहाँ आउनुहुन्छ कहिलेकाहीँ।
हजुर एकदम। हजुर हजुर
यहाँ आइसकेपछि मान्छेको लागि गर्ने सुवर्ण अवसर हो यो।
हो
यस्तो सुवर्ण अवसरमा हामीलाई उहाँहरू यहीँ आउनु भएको छ, हामीले कहिले गर्छौँ त, हामी यो बेला नगरेर कहिले गर्छौँ भनेर घरमै पुगेको छ।
एकदम। हजुर
र राहत वितरण गर्नेले पनि होइन यहाँलाई पर्दैन, भन्ने अवस्थामा पनि हामीले होइन पर्छ, उहाँलाई पर्छ, तपाईँले राहत वितरण गर्नु पर्थ्यो, नगरेका कारण मैले गरिदिउँला नि त, त्यसो भए म यसमा मैले गरौँला ल भन्न पनि गरेका छौँ।
हजुर हजुर एकदम हजुर एकदम हजुर
र अर्कोतर्फ हामीले प्रहरी कर्मचारीहरूलाई पनि विभिन्न ठाउँमा पिपी बेगर एकदमै अप्ठ्यारो परिस्थितिमा, एकदमै जोखिमपूर्ण परिस्थितिमा काम गरिरहेको हुँदाखेरि यहाँ हाम्रो चिन्ता के भयो भने यो मास्क, सेनिटाइजर, ग्लोभ्स र त्यो अहिले यहाँ लोकली मेड पिपी, त्यो ओभरअल पिपी समेत पनि हामीले लिएर ती मान्छे कहीँ कतै हाम्रा प्रहरी कर्मचारीहरू पनि पर्याप्त ज्ञानको अभावमा पिपी नलगाइकन मान्छे छुन्छन् कि व्यवहार गर्छन् कि उनलाई केही ठाउँ टच गर्छन् कि भन्ने चिन्ताले पनि उनीहरूप्रति पनि मेरो मानवीय मन छ।
हजुर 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 पिपी एकदम
प्रहरीको कमान्डरको हैसियतले गर्ने मन त मेरो छ नै, हुनैपर्छ, मेरो त उत्तरदायित्वै भयो।
हजुर हजुर
तर त्योभन्दा बाहेक मेरो मानवीय मन छ। यी व्यक्तिहरूले जानेनन् भने पनि मेरो दायित्व हो, यिनी व्यक्तिसित केही चिज छैन भने पनि मेरो दायित्व हो, यिनी व्यक्तिले गतिलोरी गरेनन् भने पनि मेरो दायित्व हो भनेर उनीहरूलाई पनि म जान्छु, ठाउँ ठाउँमा जान्छु, ड्युटी कसरी गरेका छन् हेर्छु, अनि पिपी लगाएको छैन किन नलगा पिपी भन्छु।
हजुर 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 हजुर
कसै कसैले पसिना आएर धेरै उकुस मुकुस भएर पनि भन्छन्, यो त अवसर हो, त्यसलाई पनि अवसरको रूपमा पसिना काट्न अरूले पाइराखेकै छैनन्, यो पिपी लगाएर पसिना काटिएको छ, पसिनाले काटेर हेल्थ बिग्रिने पनि होइन, यो त्यस कारणले लगाऊ भनेर त्यो एकदमै उहाँहरूलाई त्यो नजिकै बसेर मैले त्यसरी हेरेको छु।
गर्मी त्यो एकदम हजुर हजुर।
केही अनुभवहरू छन्।
जस्तै पछिल्लो समयमा तपाईँ ड्युटीमा खटेर आइराख्नुहुन्छ, विशेष गरी बाहिर नै बढी पर्छ होइन, घरभित्र आइसकेपछि फ्यामिली तर्सित त हुनुहुन्न ए भन्ने?
होइन, फ्यामिलीलाई मेरो दुईवटा छोरी पनि अहिले यहीँ छन्, मसँगै छन्, मेरो वाइफ पनि, मेरो वाइफ र दुईवटा छोरी।
हजुर हजुर
अब यहाँ आउन साथै मेरो छोरी चाहिँ मसँग नजिकै आइहाल्न खोज्छन्, तर मैले के गरेको छु भने मलाई नछौ भन्छु।
हजुर हजुर हजुर
म सबभन्दा पहिला म बाहिरबाट आइसके पछाडि म यहाँ बाहिरतिरको प्रोटोकल जुन बनाएको छौँ हामीले, सुरक्षा प्रोटोकल, यो पुरा गर्छु।
हजुर हजुर हजुर
यो मैले एउटा प्रोटोकल मात्रै छुट्याएँ भने अरू प्रहरीले गर्दैन भनेर म नछुटाइकन गर्छु।
हजुर एकदम
त्यस कारणले यो म यो गर्ने नै चिज रहेछ भने यिनको दिमागमा पनि घुसोस् भनेर त्यसरी गर्छु।
हजुर
त्यसपछि म भित्र जब मेरो क्वार्टरमा जान्छु, क्वार्टरमा जानुभन्दा पहिला मैले लुगा बाहिरै खोल्छु।
हजुर हजुर
मैले लुगा ढोकाभित्र होइन, गेट बाहिरै, यो गेट बाहिरको गेटभित्र, भित्रको ढोका बाहिरै लुगा खोल्छु।
हजुर हजुर बाहिर
अनि म स्यान्डो र भित्रको त्यो ब्रिफ मात्रै लगाएर म लुगा बाहिर राखेर, बाहिर धुने ठाउँमा राखेर, अनि
हजुर हजुर हजुर। अब जस्तै फ्यामिलीको रियाक्सन कस्तो हाँस्नुहुन्छ त्यो रमाइलो मुमेन्ट, जस्तै दिनभरि थकित भएकोलाई होइन, समयलाई परिवारको त्यो मुस्कान देख्दाखेरि केही हुन्छ होला नि अलिकति
होइन अब त्यो होइन, त्यो त हुन्छ। अब पहिला त होइन के गरे अब लाज होला कि भन् जस्तो होइन, लाज भन्दा त ज्यानको कुरो भयो।
ज्यानको एकदम
त्यस कारणले अब अहिले त अब सिरियसली नै यो कुरा सिरियस भनेर सबैले बुझेकै छन्, यो यस्तो गर्नुपर्छ, यो पनि प्रोटोकल हो भनेर बुझेका छन्।
हजुर
यो हामीलाई चाहिँ अत्यन्त गाह्रो छ। अब फ्यामिलीप्रतिको माया पनि हुन्छ, फ्यामिलीले गर्ने माया पनि हुन्छ, तर उनीहरूप्रतिको दायित्व के हो भने कहीँ कतै फेरि मैबाट पनि यिनलाई सर्छ कि भन्नेतर्फ पनि हुनुपर्छ।
एकदम एकदम
बाहिर पनि यहाँ कोही नागरिकहरू आफ्नो समस्या लिएर नजिकै बोल्न आउन खोज्नुहुन्छ, नजिकै बोल्ने बानी छ नि हाम्रो, आउनु खोज्नुहुन्छ, त्यतिखेर पनि उहाँले यतै रोकेर बोल्नुहोस् है भनिन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ रोक्न उहाँसित नजिक हुन मन नलाएर होइन कि नजिक नभइकन गर्न सकेसम्म अलि टाढै भएर बसौँ भन्ने हो।
हजुर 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 गराउनु
घरमा त लुगा पहिल्यै बाहिर खोलेर ब्रिफ मात्रै लगाएर अनि सिधै विधि पुऱ्याएर सिधै नुहाउने ठाउँमा गएर नुहाइवरी बल्ल टच हुने त्यसो गरेको छ।
सबै विधि पुर्याएर मात्र छिर्नुहुन्छ। हजुर। जस्तै यो टाइममा अधिकांश मानिसहरू महिला पुरुष दुवै नै किचनमा व्यस्त भइराखेको अवस्था छन्। एसपी साहबले आफ्नो फ्यामिलीलाई यो लकडाउनको टाइममा केही बनाएर खिलाउनु भएको छ?
अब इमान्दारीपूर्वक भन्यो भने त्यस्तो मौका नै मिलेको छैन, त्यो टाइम भएको छैन।
मिलेछ। हजुर।
अब अनि पकाउनु त आउँछ, पकाउन आउँछ।
पकाउन कतिको आउँछ हजुरलाई?
म चाहिँ विद्यार्थीकालमा डेरामा बसेर पकाएको पनि हो। म भाँडा त म बहुत माझेँ, भाँडा चाहिँ माझ्ने मलाई चाहिँ खासमा भाँडा माझ्न चाहिँ मलाई मन लाग्दैन, पकाउन चाहिँ मलाई मन लाग्छ।
भनेपछि भाँडा पनि माझ्नुभयो? एकदम। हजुर हजुर।
भाँडा माझ्न चाहिँ मलाई अलिकति मन लाग्दैन। मैले भाँडा माझ्न पर्दाखेरि दुःख लागेर मैले ग्लोभ्स किनेर त्यो ग्लोभ्स हातमा लगाउने अनि भाँडा सुइसी माझ्ने त्यो पहिलेदेखि गर्थेँ।
भनेपछि हजुर हजुर
भाँडा चाहिँ म विदेशमा बस्दाखेरि पनि आफै खाना बनाउने, आफै भाँडा माझ्ने पर्थेँ।
हजुर हजुर हजुर।
अब भाँडा माझिन्छ तर म होइन काम म पकाउनु त राम्रो पकाउँछु।
जस परिआएको खण्डमा जे पनि काम गर्न तयार हुनुहुन्छ। जस्तै हामी प्रोग्रामको अन्ततिर छौँ होइन, समस्त कास्कीवासीको सुरक्षाको लागि एकदमै गर्न मन लागेको काम तर यो लकडाउनको कारणले गर्न नपाएको केही छ?
चेकपोस्टबाट मान्छेहरू चेक हुन्छ र पार गर्छ, त्यसको रेकर्ड हुन्छ, अभिलेख हुन्छ, कोही मान्छे भाग्न सक्दैन।
हजुर
यी नाकाहरूमा त्यसरी राख्ने एउटा मेरो यो थियो। र मैले उद्योग वाणिज्य सङ्घको पदाधिकारीज्यूसित पनि यस्तो कुरा पनि गरेका थिएँ। हाम्रो यहाँ यो यो बस व्यवसायी हुनुहुन्छ अधिकारीजी, उहाँसित पनि मैले यो गर्न पाए हुन्थ्यो भनेको थिएँ।
हजुर। दामु अधिकारी
दामुजीसित, उहाँको दाजुसित पनि कुरा गरेका थिएँ।
दाजु छ।
त्यो किनभने कास्की जिल्लामा कसैले अपराध गरेर भाग्यो भने त्यहाँ चेक हुन्छ, त्यो चेक हुने अपराधीलाई नियन्त्रण गर्नलाई पनि हो।
हजुर हजुर हजुर
साथै कुन गाडी आयो, कसरी आयो, कुन गाडी मापसी गरेको छैन, त्यो सेन्सरसहितको क्यामेरा हुँदाखेरि त ओभर स्पिड गऱ्यो भने क्यामेराले आफै, क्यामेराको सेन्सरले आफै ओभर स्पिड देख्छ अनि त्यसको फोटो खिच्छ।
छैन। हजुर एकदम। हजुर
अहिले यस्तो बिचमा चेक पोइन्ट राख्ने होइन कि गर्नै मन लागेको बिचमा बिचबिचमा पुलिसले चेक पोइन्ट राखेर रोक रोक भनेर होइन कि त्यो सिस्टमले गरोस्।
सिस्टममा।
त्यो क्यामेराले नै आफै ओभर स्पिड भएको थाहा पाउँछ, फोटो खिच्छ, त्यो फोटो हाम्रो कन्ट्रोल यहाँ सिसिटिभी कन्ट्रोल रुममा आउँछ।
हजुर हजुर
त्यसपछि उहाँलाई त्यो ओभर स्पिड गर्नेलाई चाहिँ उहाँलाई बिल पुग्छ, टिकट पुग्छ घरमा, अनि उहाँले फाइन तिर्नुहुन्छ।
हजुर बिल पुग्छ होइन? हजुर
अनि उहाँलाई अकस्मात थाहा हुन्छ, त्यो मैले अगाडि भने नि कुटेर पिटेर होइन कि उहाँलाई चाहिँ ए म त थाहा थिएन भने कसले थाहा पायो, ओभर स्पिड गरेको क्यामेराको फोटो पनि छ, ओभर स्पिड गरेको यति ओभर स्पिड थियो भने भनेको छ, फोटैसहित पठाएछ कुन पोइन्टमा, त्यहाँ त्यो पोइन्टमा साँच्चै हो म हिँडेकै थिएँ, ओहो थाहा पाउँदो रहेछ, पद्धतिले थाहा पाउँदो रहेछ, सुरक्षाकर्मीले थाहा पाउँदो रहेछ, त्यसैले मैले अपराध गर्नुहुन्न भन्नेसम्मको चेतना फैलाउनलाई पद्धतिको सहारा लिएर
एकदम। हजुर हजुर एकदम। हजुर हो। भनेपछि सिस्टममा लैजान एकदमै मन छ हजुरलाई।
मलाई त्यो मन थियो।
हजुर जस अब हामी कार्यक्रम को अन्त्यतिर छौँ एसपी साहब होइन?
अब
जस्तै कोरोना विरुद्ध फ्रन्ट डेस्कमा बसेर लडिरहनु भएको छ, सम्पूर्ण कास्कीवासीहरूलाई परिचय टिभी हेरिरहनु भएको उहाँहरूलाई के भन्नुहुन्छ?
अहिले मुलुक नै कोरोना विरुद्धको सघन लडाइँमा छ। जबसम्म हामी इमान्दारपूर्वक हामीले कोरोना को सम्भावित सङ्क्रमणबाट बच्नको लागि सरसफाइ तथा सुरक्षाको उपायहरू अवलम्बन गर्दैनौँ, हामी जिम्मेवार बन्दैनौँ, यो कोरोना कसबाट सर्छ थाहा हुँदैन।
हजुर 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 हजुर
त्यसैले म आम कास्कीवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नागरिक वर्गलाई मेरो विशेष अनुरोध के छ भने यो हामीले अहिले लकडाउनको अवस्था राज्यले बाध्यात्मक अवस्था हो। यो बाध्यात्मक राज्यले अनुरोध गरेको अवस्थालाई यसलाई परिपालना गरिदिन हुन अनुरोध छ। एउटा यो छ। दोस्रो, महानगरलाई, जिम्मेवार निकायहरूलाई यो लकडाउनको अवधिभर आफ्ना सडकहरू, घरहरू, सार्वजनिक स्थलहरूलाई सरसफाइ गरिदिन, डिसइन्फेक्सन स्प्रे गर्न को लागि अनुरोध छ।
हजुर
तेस्रो, स्वास्थ्यकर्मीहरू, हस्पिटलहरूलाई मेरो म्यासिभ रूपमा चाहिँ यो परीक्षण गरेर बाहिरबाट आए जतिकालाई परीक्षण गर्ने, बाहिरबाट भित्रलाई भने चिन्ता हो, त्यसैले बाहिरबाट आए जतिकालाई म्यासिभ रूपमा परीक्षण गर्ने, परीक्षण गरेर मात्रै, सबभन्दा राम्रो त परीक्षण गरेर मात्रै कहीँ जान्छ भने जाने दिने, अथवा आयो भने परीक्षण गरेर मात्रै घरमा जाने।
हजुर
यसको यो गर्नलाई सबैबाट त्यसमा सक्रियता होस् भन्ने छ।
हजुर
आम नागरिकको प्रतिको मेरो अनुरोध के छ भने यो बाध्यात्मक लकडाउनको अवस्थामा नागरिकहरू अनुशासित भएर अत्यावश्यक चिजवस्तुको लागि बाहेक बाहिर ननिस्किदिन, मर्निङ वाक, इभिनिङ वाक गर्नुपर्ने भए, वाकिङ गर्नुपर्ने भए, एक्सर्साइज गर्नुपर्ने भए आफ्नो घरमा, छतमा, कोठामा सीमित जहाँ ठाउँ छ त्यहीँ गरिदिनु हुन र बाहिर हिँड्ने कुरालाई गौरवको विषय, बाहिर हिँड्ने कुरालाई मेरो पहुँचको विषय नमानिकन अलि उत्तरदायी भएर व्यवहार गरिदिनु हुनलाई मेरो अनुरोध छ।
हजुर एकदम। हजुर हजुर हजुर
अहिले धेरैले त सहयोग गर्नुभएको छ र एकाध केही मान्छेहरूलाई पनि त्यो नगरिदिए हुन्थ्यो भन्ने चाहना हो, उहाँहरूलाई विशेष अनुरोध हो।
हजुर एकदम। तपाईँको यो महत्त्वपूर्ण टाइमको लागि धेरै धेरै धन्यवाद छ SP sir.
Thank you. मेरो पनि एकदम खुसी लाग्यो। यसै मार्फत यो टिभी हेरिरहनुभएका सम्पूर्ण नागरिकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
यहाँहरूलाई विशेष धन्यवाद छ।
thank you so much.
धन्यवाद।
हजुर।
तपाईँलाई आजको लकडाउन डायरी कस्तो लाग्यो प्रतिक्रियाको रूपमा कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी फेरि भोलि अर्को नयाँ एपिसोडमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म आयुष र क्यामेराम्यान पुकारलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।